दोस्रो भेरियन्ट सहितको कोरोना भाइरसको तीव्र संक्रमण फैलिएपछि उत्पन्न समस्या क्रमशः समाधान हुँदै गएको छ। अहिले दैनिक संक्रमितको संख्या घट्न थालेको छ भने मृत्युदर पनि घट्दै गएको छ। पछिल्लो एक हप्ताको तथ्याङ्क अनुसार संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। बिरामीले खचाखच हुने अस्पताल पनि अहिले प्राय खाली बन्दै गएका छन्।
कोरोना महामारीले केही समय अगाडि आतंक बनाएको थियो, तर यति बेला हामी शिक्षण अस्पतालमा आइपुग्दा यहाँ पहिलाको अवस्था भन्दा यो अवस्थामा केही सुधार भएको देखेका छौँ। यति बेला रातको लगभग 8 बज्न लागेको छ। हामी केही समय अगाडि यहाँ आउँदा यो हस्पिटलमा चाहिँ कोरोना संक्रमितको उपचार बाहिर नै राखेर गरिएको थियो, तर यो अवस्थामा भने कोरोना संक्रमितको संख्या कम भएपछि कोरोनाका बिरामीलाई यति बेला भेन्टिलेटर आइसियुमा भित्र नै राखेर उपचार गरिएको र केही रूपमा चाहिँ अहिले भेन्टिलेटर आइसियु पनि खाली भएको अस्पतालले जनाउँदै आएको छ।
त्रिवी शिक्षण अस्पताल जस्तै बेड संख्या भन्दा धेरै कोरोना संक्रमित भर्ना भएको अर्को अस्पताल हो नेपालकै पुरानो अस्पताल वीर। अहिले वीर अस्पतालमा पनि बिरामीको संख्या घट्दै गएको छ।
यति बेला चाहिँ विभिन्न अस्पतालहरूले चाहिँ कोरोना संक्रमितको अवस्था चाहिँ घटिरहेको भनिसकेपछि आज हामी स्थलगत रिपोर्टिङको लागि यति बेला वीर अस्पताल आइपुगेका छौँ र साँच्चीकै केही रूपमा चाहिँ कोरोना संक्रमितको अवस्था घटेको देखिएको छ। केही समय अगाडि मात्र वीर अस्पतालले ट्रमा सेन्टरमा कोरोना संक्रमितको उपचार गराइरहेको थियो र ट्रमा सेन्टरमा पनि कोरोना संक्रमितको उपचार गराइरहँदाखेरि त्यहाँ चाहिँ कोरोना संक्रमितको अत्याधिक भइसकेपछि अब कहाँ लगेर बिरामीको उपचार गराउने भन्ने अवस्था सिर्जना आइसकेको थियो। तर पछिल्लो समय केही समयपछि जुन वैशाख जेठमा एकदम आक्रान्त बनिरहेको देश यति बेला भने कोरोना संक्रमितको संख्या केही घटिरहेको हामीले देख्न सक्छौँ।
परीक्षण कम भएर संक्रमण दर घटेको देखिएको भन्ने टिप्पणी भइरहेका बेला कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणमा खटेका चिकित्सकहरूले पनि अहिले संक्रमण घट्दै गएको बताएका छन्। अहिले धेरै कोभिड अस्पतालका बेड खाली भएको, गम्भीर प्रकृतिका बिरामी नरहेको र निको हुने दर पनि क्रमशः बढेको चिकित्सकहरूको भनाइ छ।
कोरोना भाइरसको यो केही हप्ता अगाडिको अवस्था चाहिँ एकदमै डरलाग्दो नै थियो। मान्छेहरूले उपचार गर्न नपाएको अवस्था थियो, फर्किनु परेको थियो र कतिपयलाई चाहिँ यो इमर्जेन्सी बाहिर राखेर पनि उपचार गरेको अवस्था थियो। तर अहिले बिस्तारै त्यो कमी भएको छ। पक्कै पनि अस्पतालमा अलिक रिल्याक्स छ। म यो भन्दिनँ कि आइसियु र भेन्टिलेटर खाली छ, तर पहिला जस्तो चाहिँ एकदमै ठाउँै नपाउने अवस्था चाहिँ छैन। र सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको यो जुन अवस्था छ सबैलाई हेर्ने हो भने चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ बिस्तारै ओह्रालो लागेको नै देखिन्छ।
जुन हाम्रो एक महिना पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा व्यापक अलिक फरक छ। पहिला जुन हामीले त्यो वैशाखको 15 गतेतिर र वैशाखको 15 गतेदेखि वैशाख यो जेठको 7 गतेसम्म जुन चाप थियो त्यो चाप वास्तविकमा घटेको नै हो। र अहिले कोरोनाको बिरामी पहिलाभन्दा पनि कम भएको। अब यो बाहिर हामीले चाहिँ यो बिचमा हामीले काठमाडौँको बिरामीहरू धेरै पाइरहेका थियौँ, काठमाडौँको वासीहरू धेरै आइरहनु। त्यसपछि केही 7-8 दिन अथवा 10 दिन मानौँ त्यो काठमाडौँ बाहिरबाट पनि सिकिस्त भएर आइरहनु भएको छ। अहिले काठमाडौँ बाहिरबाट पनि आउने सङ्ख्या कम भएकोले हुनाले साँच्चै नै कम भएको हो कि भन्ने एउटा अड्कल चाहिँ गर्न सकिन्छ।
कोरोना संक्रमण केही नियन्त्रणमा आए पनि अझै हामी सचेत हुन जरुरी छ। आफ्नो स्वास्थ्यप्रति आफै सजग हुन चिकित्सकले दिने सुझावलाई हामी सबैले पालना गर्न आवश्यक छ।
केही समय अगाडि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन उकालो लाग्दै गएको थियो। सयौंको मृत्यु र हजारौं संक्रमित हुँदै गएका थिए, तर यति बेला भने कोरोना संक्रमितको संख्या घट्दै गएको छ। विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या घट्दै गएको अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड भने पालना गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा समीर जोशी, काठमाडौँ।